होइन, वर्तमान होइन, भोलिका दिनमा पनि तपाईँको कृषिसँग धेरै समस्याहरू रहेको छ। विशेष गरी चाहिँ अब यो थोरै सम्बन्धित भएको हिसाबले पनि म राख्न चाहन्छु। समस्याहरू धेरै छ। विशेष गरी भोलिका दिनमा कृषि कसरी जान्छ भन्ने कुरा हामीले यो वर्तमान स्थितिलाई पनि हेर्न सक्छौँ। केही वर्षहरूदेखि चाहिँ तपाईँको चाहिँ खाना योग्य हाम्रा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ हाम्रो आधारभूत आवश्यकता हो, जुन खाना आधारभूत आवश्यकता छ, त्यो आधारभूत आवश्यकता भएको खाना नै तपाईँको चाहिँ विषाक्त हो कि भन्ने कुरा हामी डर छ। पछिल्लो समय पनि हामीले अनुभव गरेका छौँ र धेरै सामाजिक सञ्जालमा पनि तपाईँको पटक पटक रूपमा चाहिँ तरकारी खेतीमा चाहिँ विषादी भेटियो भनेर तपाईँको चाहिँ जनमानसमा तपाईँको चाहिँ भयावह अवस्था छ। यो हाम्रो रत्ननगर लगायत तपाईँको चितवन जिल्ला लगायत नेपालका मुख्य तपाईँको चाहिँ पकेट क्षेत्रहरूमा पनि तपाईँको चाहिँ उत्पादन रहेका तपाईँको चाहिँ विभिन्न बालीहरूमा विषादी भेटिएको भन्ने कुराले चाहिँ हामी पनि अलिकति भयावह अवस्थामै छौँ। यद्यपि अब नेपाल सरकारले केही चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ सुधार गर्नुपर्ने पनि देखिन्छ। विशेष गरी हामीले पनि तपाईँको सोचेका छौँ कि जबसम्म तपाईँको चाहिँ यो ल्यान्ड युज प्लानिङ हुँदैन, जबसम्म तपाईँको चाहिँ यो हाम्रो तपाईँको चाहिँ जग्गालाई चाहिँ प्लानिङ गर्न सक्दैन, तबसम्म हामीले कृषि र तपाईँको चाहिँ हाम्रो यो रेसिडेन्ट एरिया, विशेष गरी हाम्रो हरि पौडेल सर पनि हुनुहुन्छ, त्यो कुरामा पनि म सहमत छु। किनभने हाम्रो कृषि क्षेत्र, हाम्रो आवास क्षेत्र, हाम्रो इन्डस्ट्रियल क्षेत्र हामीले छुट्याउनै सकेकै छैनौँ। जबसम्म यो छुट्याउन सक्दैनौँ तबसम्म तपाईँको जङ्गली जनावर र मानवबिचको द्वन्द्व, जब के अरे यो विषादी र तपाईँको चाहिँ कृषिमा प्रयोग हुने विषादी र तपाईँको चाहिँ हाम्रो मानव जीवनसँग हामी टाढो रहनै सक्दैनौँ जस्तो मलाई लाग्छ। विशेष गरी दोस्रो समस्याको रूपमा चाहिँ अहिले मैले यहाँ मुहारहरू हेरिरहेको छु। मेरो पनि अन एन एभरेज तपाईँको चाहिँ 36 वर्षै हो उमेर है, तर यो उमेरमा हेर्दाखेरि मैले यो आज उपस्थिति हेर्दाखेरि मोर देन 40 एभरेजमा औसतमा 40 वर्षभन्दा बढी उमेरकै तपाईँको चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू देख्नु भएको छ। अब दिदीबहिनी बहिनी र भाइ त मैले अलिकति कमै देखेँ जस्तो लाग्छ। यसको अर्थ मैले के जोड्न खोजेको हो भने अन्यथा नलिदिनु होला, हाम्रो कृषि पेसा चाहिँ तपाईँको अब चाहिँ टुथलेस जेनेरेसनमा जाँदैछ, भनेको तपाईँको दाँत नभएका भनेको हाम्रो वृद्ध पुस्तालाई नै गइरहेको अवस्था छ। अबको तपाईँको चाहिँ कृषि युवामा नआउने हो भने तपाईँको चाहिँ पक्कै पनि तपाईँको यो जेनेरेसन ग्यापले गर्दाखेरि कृषिको अवस्था के हुनेछ भन्ने कुरा डाक्टर साहबले अघि नै राख्नु भएको छ। अब यसलाई चाहिँ कृषिमा आकर्षित कसरी गर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारले प्लानिङ गरेन भने धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। र अहिले कृषिमा आबद्ध भएका युवाहरू पनि फेन्सी प्रकृतिका कृषिमा आबद्ध छन्। कोही स्ट्रबेरीमा लाग्ने, कोही ड्रागन फ्रुटमा लाग्ने, तर हामीलाई चाहिँ दैनिक आवश्यक पर्ने चाहिँ तपाईँको चाहिँ तरकारी खेतीमा चाहिँ कोही पनि तपाईँको नआउने हो कि भन्ने कुरा पनि एउटा देखिएको छ। यसलाई पनि अलिकति सरकारले चाहिँ जाने देखिन्छ भने अर्को भनेको समस्या भनेको मेन भनेको केमिकल युज नै हो। यहाँ कृषिको मात्र छैन, यहाँ पशुको पनि छ। यहाँ पशुको क्वेसन उठेको छैन, तर म के हो भन्दाखेरि एउटा उपभोक्ताको नजरले म बोलिरहेको छु। हाम्रोमा मुख्य रूपमा कृषिमा प्रयोग हुने केमिकल्समा तिनवटा छन्। एउटा भनेको विषादी, रासायनिक विषादी, दोस्रो भनेको रासायनिक मल र तेस्रो भनेको पशु औषधि। हेर्नु, अब विषादी र मलको विषयमा धेरैले राख्नुभयो, पशु औषधिको विषयमा कसैले पनि राख्नु भएको छैन। तपाईँको पशुलाई आज तपाईँको एन्टिबायोटिक चढाउनु भएको छ, औषधि चढाउनु भएको छ, भोलि दुध दुहेर तपाईँले डेरीमा खनाउनु भयो भने त्यो दुध खाँदाखेरि तपाईँको मानव स्वास्थ्यलाई के हुन्छ भन्ने कुरो कसैले पनि हेर्नु भएको छैन। त्यसको चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्ट AMR भनेर भनेको छ। अन्डा र तपाईँको मासुमा ब्रोइलरमा हामीले धेरै क्वेसन गऱ्यौँ, अलिअलि कम भएको जस्तो मलाई लाग्छ। अथवा चाहिँ हाम्रो चाहिँ पोल्ट्री व्यवसाय साथीहरूले हामीले AMR को लागि भनेर हामीले एन्टिबायोटिक नै चढाएको छैनौँ भनेर भन्न सक्नु भएको छ होइन, तर यद्यपि त्यसमा प्रमाणीकरण गरेको चाहिँ छैन। तर चाहिँ हाम्रो चाहिँ डेरी सेक्टरबाट तपाईँको चाहिँ एन्टिबायोटिक प्रयोग गरेर हाम्रो त्यो दुधमा चाहिँ एन्टिबायोटिक छ कि छैन भनेर कसैले पनि क्वेसन रेज गर्नु भएको छैन। यो भोलिको दिनमा पनि देखिन्छ, किनभने त्यो दुध खाने भनेको हाम्रो साना बच्चा बच्ची नै हो। तपाईँको कम्तीमा पनि तपाईँको चाहिँ मलाई लाग्छ 2 वर्ष कटिसकेपछि आमाको दुध छुट्याएपछि खाने भनेको तपाईँको गाईको दुध नै हो। त्यो गाईको दुधले कतिको असर गर्छ भन्ने कुरा बुझिएको चाहिँ हामीले छैनौँ। त्यो भएर हामीले अवेरनेसको प्रोग्रामहरू चाहिँ राखेका छौँ, तर अवेरनेसको प्रोग्राम सँगसँगै यो चाहिँ तपाईँको चाहिँ यो दण्ड गर्ने, तपाईँको सजाय गर्ने चाहिँ तपाईँको चाहिँ हाम्रो नियम कानुनहरू फितलो हुँदाखेरि, हाम्रो व्यवस्थापकीय पक्ष फितलो हुँदाखेरि अलिकति गाह्रो भएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि पनि अब रासायनिक विषादीको चाहिँ प्रयोगलाई चाहिँ हामीले नियन्त्रण गर्न सकेका छैनौँ। अब तथ्याङ्कले हेर्ने हो भने फेरि नेपाल चाहिँ तपाईँको चाहिँ विषादी प्रयोगमा चाहिँ अरू देशको तुलनामा धेरै नै कम छ हेर्नु, तर प्रयोग गर्ने तरिकामा हाम्रो चाहिँ गलत छ। किनभने अघि नै भन्नुभएको छ, किसानले जबसम्म पैसा पाउँदैन तबसम्म तपाईँको चाहिँ खेती उसले चाहिँ तपाईँको गर्दै गर्दैन, र उसले किसानले पैसा पायो भने नै उसले चाहिँ तपाईँको बिक्री गर्ने हो।
र किसानले के सोचिरहेको छ भने हामीले देखिरहेको के छौँ भन्दाखेरि तपाईँको आज विषादी हालेको छ, भोलि भाउ पायो भने उसले त्यो विषादी हालेको प्रोडक्ट पनि तपाईँको चाहिँ बाध्यताले होस् तपाईँको उहाँले बेच्नु परेको अवस्था छ, यही नै भएको अवस्था छ। र परीक्षण पनि तपाईँको नेपाल सरकारको अलिकति गाह्रो भएको छ, किनभने जति पनि नेपालमा परीक्षण भएको छ, विषादीहरू परीक्षण प्रयोगशाला छन्, तर ती परीक्षण प्रयोगशालाहरूले हाम्रो उत्पादन चाहिँ तपाईँको बजारमा गइसकेपछि परीक्षण गरेका छन्। यसै सन्दर्भमा चाहिँ हाम्रो नेपाल सरकार र युएनडिपीको चाहिँ एउटा परियोजना आएको छ, फार्म प्लस परियोजना। रत्ननगरमा चाहिँ उहाँहरूले पाइलोटिङ गर्दै हुनुहुन्छ। यो वर्षदेखि उहाँहरू सहकार्यमा आउनु भएको छ। यो कार्यक्रममा म पनि जोडिने मौका पाएर उहाँहरूसँग कुरा राख्ने मौका पाएँ। कम्तीमा पनि त्यो फार्म प्लस परियोजनाबाट किसानले आफूले उत्पादन गरिसकेपछि बजारीकरणका लागि उसले फसल टिप्दै हुनुहुन्छ भने त्यसको परीक्षण गर्नुपर्छ भन्ने हाम्रो लागेको छ। अब टेक्निकल्ली तपाईँको फाइनेन्सियल्ली त्यो सम्भव छ छैन भन्ने कुरा चाहिँ उहाँहरू विज्ञ हुनुहुन्छ, धेरै विज्ञ हुनुहुन्छ। नेपालको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र ललितपुर, जो चाहिँ विषादी व्यवस्थापनको लागि रहेको मुख्य तपाईँको चाहिँ कार्यालय पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यो क्वेसन गरेका छौँ र उहाँहरूलाई यो सुझावको रूपमा पनि पेस गरेका छौँ। कम्तीमा किसानले आफ्नो बारीबाट टिप्दाखेरि अब भोलि बेच्दै हुनुहुन्छ भने उहाँको विषादीको परीक्षण हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेको छौँ। भने अर्को भनेको एग्रोभेट व्यवसायीले कति खरिद गर्यो त्यसको इन्ट्री हुन जरुरी छ र कति कहाँ कहाँ गयो भन्ने कुरा चाहिँ हामीले त्यसको चाहिँ ट्र्याकिङ गरेनौँ भने विषादी तपाईँको चाहिँ अन्धाधुन्द प्रयोग हुन्छ भन्ने हिसाबमा नि हामीले कम्तीमा एउटा चाहिँ सफ्टवेयर डेभलप गर्नुपर्छ भनेर उहाँलाई सुझाव पनि दिएका छौँ। अब भविष्यको दिनमा चाहिँ अलिकति हामीले नैतिक रूपमा पनि मैले चाहिँ उत्पादन गरेको चिज चाहिँ खान योग्य छैन अथवा तपाईँको यति दिनसम्म चाहिँ मैले टिप्नुहुन्न भनेर किसानले सोचिदिनु भएन भने चाहिँ फेरि हामी उपभोक्ताले चाहिँ तपाईँको गर्न सक्दैनौँ। र यो समय यो बिचमा चाहिँ तपाईँको हाम्रो उपभोक्ता संरक्षण मञ्चहरू पनि अलिकति फितलो देखिन्छ। कम्तीमा हामी सबै उपभोक्ता हो होइन, किसान सँगसँगै हामी चाहिँ उपभोक्ता हो। हाम्रै छोरछोरीहरू तपाईँको चाहिँ बाहिर बसेर खाइरहेका छन्, हाम्रै आफन्तहरू बाहिर बसेर खाइरहेका छन्। त्यो विषयमा चाहिँ हामीले सोचेका छैनौँ, बुझेका छैनौँ। यो हिसाबले हामीले गत वर्ष चाहिँ अब अलिकति अर्ग्यानिकमा लाग्नुपर्छ भनेर जिल्ला प्राङ्गारिक सङ्घको चाहिँ तपाईँको समन्वयमा हामीले रत्ननगर अर्ग्यानिक सङ्घ भनेर दर्ता गऱ्यौँ। जम्मा जम्मी मलाई लाग्छ त्यहाँ 27-28 जना किसानहरू हुनुहुन्थ्यो, पछि फेरि घट्दै आउनु भएको छ भन्ने मैले सुनिरहेको छ। हामीले थप्न सकेका छैनौँ। किसानलाई तपाईँको अर्ग्यानिक खेती गर्न आउनुहोस्, हामी अनुदान दिन्छौँ भनेर पनि आउनु भएको छैन। यो वर्ष पनि हामीले 2 लाख रुपियाँ चाहिँ उहाँहरूलाई प्राङ्गारिक खेतीको लागि आवश्यक पर्ने मल, तपाईँको जैविक तपाईँको विषादीहरू सहयोग गर्नुपर्छ भनेर 2 लाख रुपियाँ राखेका छौँ, तर चाहिँ किसानहरू आउनु भएको छैन। अब यसले चाहिँ के देखिन्छ भन्दाखेरि अघि भने जस्तो केमिकल प्रयोग गर्न साह्रै सजिलो। तपाईँको चाहिँ अघि सरले भन्नुभएको छ, उहाँले चाहिँ तपाईँको चाहिँ हामीले दुधलाई अमृत भनेको छौँ, त्यही पञ्चामृत भनेर हामीले चाहिँ गहुँ खान्छौँ, त्यो पञ्चामृतलाई हामीले युज गरेर सकेका छैनौँ। कम्तीमा पनि हाम्रो चाहिँ गाईबस्तुको चाहिँ गहुँतहरूलाई चाहिँ युज गरेर हामीले जैविक विषादी बनाउन सक्यो भने पनि हामीले बाली संरक्षण त गर्न सक्छौँ जस्तो लाग्छ। धेरैभन्दा धेरै मलाई लाग्छ अब कृषिमा प्रयोग हुने तपाईँको चाहिँ यो विषादीहरू जुन चाहिँ प्राणघातक छन् तिनीहरूलाई चाहिँ हामीले केही रूपमा रिप्लेस गर्न सक्छ जस्तो लाग्छ। र यद्यपि मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यसको अगाडि पनि हाम्रो प्राङ्गारिक खेती भइरहेको छ। जिल्लामा चाहिँ हाम्रो चितवन जिल्लाले नै गरिरहेको छ। उहाँले गर्नु त धेरै बालीहरूमा गर्न सक्नु भएको छैन, तर हामीले सुरुवाती चरणमा चाहिँ रत्ननगरमा चाहिँ अहिले तोरीमा चाहिँ हामीले गरिरहेको छ। योभन्दा अगाडि हामीले धानमा गरेका छौँ। उहाँले चाहिँ अर्ग्यानिक सर्टिफिकेसनको लागि पनि प्रोसेस गर्दै हुनुहुन्छ। यस कार्यक्रममा यही फोरम मार्फत चाहिँ म धेरैभन्दा धेरै किसानहरूलाई चाहिँ त्यो सङ्घमा आबद्ध भइदिनुहोस्। तपाईँहरूको चाहिँ सानो प्रयासले गर्दाखेरि रत्ननगरको उपभोक्ताले चाहिँ ढुक्कले तपाईँको चाहिँ उहाँले उत्पादन गरेको चिज खान योग्य छ, हामी खान सक्छौँ भनेर चाहिँ किन्ने वातावरण जबसम्म गर्न सक्दैनौँ रत्ननगरमा चाहिँ यो भयावह अवस्था चाहिँ रहनेछ। विशेष गरी हाम्रा जनप्रतिनिधि सरहरूलाई पनि हामीले सुझावको रूपमा चाहिँ राखेको छ। विशेष गरी रत्ननगरको चाहिँ तपाईँको स्थायी बासिन्दा लगायत तपाईँको चाहिँ हाम्रै आँखाहरूले देखिरहेका छौँ। धेरै तपाईँको चाहिँ तराईवासीहरू दाजुभाइ दिदीबहिनीहरू यहाँ बसेर तरकारी खेती गर्नुहुन्छ। उहाँले तरकारी खेती गरेको चाहिँ जुन विषादी प्रयोग गरेको छ त्योलाई हेर्ने हो भने हामीले तरकारी खाने सक्ने अवस्था नै छैन। यस विषयमा पनि यो सुझावको रूपमा चाहिँ मैले त्यहाँ जनप्रतिनिधिज्यूहरूलाई पनि राखेको छु। र विशेष गरी हरिप्रसाद पौडेल सर रनपा 9ले राख्नुभएको यो गैँडा र तपाईँको चाहिँ हाम्रो यो पशुपालन अथवा खेतीपातीमा चाहिँ भएको समस्या राख्नु भएको छ। यस विषयमा म अब कृषिको मान्छे, तपाईँको फेरि वन्यजन्तुतर्फको फेरि कुरा नजानिकन राख्ने कुरा पनि भएन। यो हिसाबले उहाँले राखेको समस्यालाई विशेष गरी कृषकसँग रहेको समस्या भएको हिसाबले नगरपालिकाको कार्यपालिकाको बैठकमा अथवा हाम्रो जनप्रतिनिधि सरहरूलाई मैले यो विषयमा पनि छलफलको लागि चाहिँ म यो चाहिँ कुरा चाहिँ लैजाने चाहिँ उहाँहरूलाई राख्दै अब केही विषयहरू अझ थप आए भने त्यो विषयमा मैले सम्बोधन गर्ने बाचासहित अहिलेलाई यही कुरा यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।